यसो त सुन्नुहोस् त, आज चाहिँ तपाईँहरूलाई नेपालको फुल, राष्ट्रिय फुल, नेपालको राष्ट्रिय फुल देखाउन गइरहेको छु है। ल गाइसहरू, यसरी दामी भएर फुलेको छ लालिगुराँस। यस्तो छेउमै म तपाईँहरूलाई झलक गराउँदैछु है, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यसरी यहाँ। यसो त सुन्नुहोस् त गाइसहरू, आज चाहिँ तपाईँहरूलाई लालिगुराँस देखाउँदैछु है। नेपालको राष्ट्रिय फुल लालिगुराँस चाहिँ यसरी रातो नै भएर फुलेको छ होइन, निकै सुन्दर यो चाहिँ। यो लालिगुराँस देख्दा चाहिँ हामी नेपालीहरूलाई पनि गर्व लाग्छ। यो चाहिँ पुरै विदेशतिर चाहिँ फुल्दैन नि होइन, यस्तो लालिगुराँसको फुल खासै पाइन्न र यस्तो नेपालमा चाहिँ दामी फुलेको छ र हाम्रो देश नेपाल पनि गौरव भनेर यसरी लालिगुराँसले पनि एक पुरै नेपाललाई चिनेको छ होइन। नेपालको राष्ट्रिय फुल लालिगुराँस पनि त्यसैले चिनिन्छ र यसरी रातो नभएर पुरै रुखभरि रातो भएर फुलेको छ र यसलाई चाहिँ इङ्ग्लिसमा रोडोडेन्ड्रन भनेर पनि चिनिन्छ होइन। यस्तो दामी भएर तपाईँहरूलाई आज चाहिँ म यसरी भ्लग गराउँदैछु लालिगुराँसको छेउमा गएर। यस्तो दामी फुलेछ, त्यही भएर तपाईँहरूलाई देखाउँदैछु। यतापट्टि देख्न सक्नुहुन्छ, निकै नै रातो नभएर फुलेको छ है। यस्तो बाक्लो फुलेछ, त्यो माथि पनि फुल होइन, दामी भएर। ल गाइजहरू, यसरी दामी भएर लालिगुराँस फुलेको छ है, तपाईँहरूलाई देखाइरहेको छु। यसरी नेपालको राष्ट्रिय फुल लालिगुराँस देखाइरहेको छु तपाईँहरूलाई। यस्तो दामी भएर रातो भएर रुखभरि यसरी फुलेछ गाइजहरू। आमामामा, हेर्दा पनि हेरौँ हेरौँ जस्तो लाग्ने लालिगुराँस फुल तपाईँहरूलाई देखाउँदैछु है। यसरी फुलेको छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आमामामा, यो हो नि त नेपालको राष्ट्रिय फुल है। यसरी रातो भएर फुलेको छ गाइजहरू, रुखभरि नै। ल ल गाइजहरू, यसरी दामी भएर फुलेको छ लालिगुराँस। यस्तो छेउमै म तपाईँहरूलाई भ्लग गराउँदैछु है, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। यसरी आमामामा यसरी फुलेछ गाइजहरू होइन, लालिगुराँस यसरी दामी भएर फुलेको छ गाइजहरू गुराँस। र हामी चाहिँ दाइ र म आएको छौँ र यहाँ मेरो दाइले चाहिँ गुराँस टिप्दै हुनुहुन्छ। हेलो दाइ, कस्तो फिल भइरहेको छ है गुराँसको छेउमा?
निकै नै गुराँस फुलहरू निकै नै भरपुर भएको छ। तपाईँहरू देख्नुहोस्, रातो भएर मनै चाहिँ चह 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 पुरै यो गुराँस देख्दा मान्छेलाई पुरै चह चह भइरहेको छ, त्यस्तो छ है। हामी चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है, परिक्रमा यात्रा तपाईँहरू सँगसँगै हेर्न सक्नुहुन्छ। हामी चाहिँ हाम्रो भाइले चलाउनु होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै फुलेर त्यो गुराँस निकै नै रातो माटो भएको छ। निकै नै ठुला ठुला है। यो चाहिँ निकै नै बाटोको छेउमा हामी चाहिँ कामको क्रममा जाने क्रममा यो बाटो मुनि थियो यो फुल, निकै नै सुन्दर अनि रातो भएर थियो। अनि यो फुल हेर्नका लागि चाहिँ मनाले मान्छे त्यही भएर चाहिँ फोटो खिच्नका लागि, हल्का भिडियो गर्नका लागि अनि हामी यो फुल हेर्नका लागि आएका छौँ। कस्तो लाग्छ? साथै हाम्रो भाइले चलाउनुहुन्छ परिक्रमा यात्रा युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनु है त गाइस। निकै नै हेर्न सक्नुहुन्छ, निकै नै पुरै फुलेर रातो माटो भएको छ है। निकै नै अब ठाउँ चाहिँ पाएपछि लेकतिर पनि गुराँसका प्रकार देख्न सक्नुहुन्छ, यस्तो हुन्छ।
यता बेसीतिर चाहिँ यस्तो रातो प्रकारको फुल्छ है। निकै नै सुन्दर फुलिरहेको छ। हेर्न सक्नुहुन्छ। कोपिला निकै नै धानको बारीमा गएर रमाइरहेको छौँ। यस्तो छ गाउँलेको जीवन हो गाइस, उकालो ओह्रालो गर्नै पर्छ, यस्तो छ है। हामी चाहिँ पुरै गुराँसको झाङमा आएको छौँ। यस्तो छ गाइस, फुलेर पुरै भयलपुर भएको छ, निकै नै पुरै मनै पुरै चहचह भएको छ गाइस, यस्तो छ है। यो चाहिँ रुखको मुनि बाटो मुनि फुलेको छ, निकै नै ठुल्ठुलो छ गाइस, यस्तो देख्न सक्छ, यस्तो छ है फुलहरू। किनकि अब नेपालको राष्ट्रिय फुल हो, नेपालमा 32 प्रकारका राष्ट्रिय फुलहरू फुल्छन्, त्यसमा यो रातो प्रकारको फुल एक हो।
लो गाइजहरू, आज चाहिँ तपाईँहरूलाई यसरी गुराँस देखाइरहेको छु होइन, दामी भएर फुलेछ। तपाईँहरूको ठाउँमा पनि यसरी रातो भएर फुलेको छ होला त भोलि चाहिँ। को कसले तपाईँहरूको ठाउँमा फुलेको छ भने मलाई कमेन्टमा फुलेको छ भनेर मलाई कमेन्ट गर्नु होला है। यदि यो तपाईँहरूको ठाउँमा पाइएन भने मलाई पठाइदिनु भन्नुहुन्छ पराइहरूले कमेन्टमा होइन, तपाईँहरूको लागि पनि म रेडी बनाएको छु कि ठिकै कि त्यस्तै। ल I love you भनेर दिन्छु तपाईँहरूलाई होइन। यसरी रातो भएर फुलेको छ लालिगुरास। यसरी फुलेछ गाइसहरू, आमामामा दामी भएर रातो नै भएर गुराँसको दृश्य तपाईँहरूलाई आज चाहिँ भ्लग कस्तो लाग्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तो दामी गुराँस तपाईँहरूलाई भ्लगमा देखाइरहेको छु। प्रत्यक्ष मेरो युट्युब च्यानलमा परिक्रमा यात्रामा तपाईँहरूलाई देखाइरहेको छु र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है परिक्रमा यात्रा यस्तै यस्तै भिडियो हेर्नको लागि। र म विभिन्न ठाउँहरूको अवलोकन गरेर पनि तपाईँहरूलाई देखाउँछु प्रायः होइन। गाइसहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै रमाइलो भिडियोको लागि फेरि प्रतीक्षा गर्नुहोला है। हस् त, धन्यवाद।